यो 7 लाखको बजेट, त्यसमा हो मैले सुझाव चाहिँ आदरणीय उपमेयरज्यूलाई मैले दिएको थिएँ कि 2 लाखमा बालबालिका जुन सामुदायिक विद्यालयका बालबालिकाहरूले खेल्न चाहन्छ तर सामग्रीले गर्दा खेल्न पाएका छैनन्, तिनीलाई प्रशिक्षण दिएर अगाडि लिएर जाऊँ भनेर होइन। अब यो प्रशिक्षण कति पैसा लाग्यो, कुन खेलाडीले दिए, कति पैसा उनले बुझे, यसका धेरैका आयामहरू छन्, त्यसमा चर्चा गरिनँ। मलाई के चाहिँ दुःख लाग्यो भने उहाँले म प्रति खेद प्रकट गर्नुभन्दा आफ्नो निकायलाई सचेत गर्ने हो। उहाँले साह्रै उनले भन्न पाउनुभयो, यो कुरा चाहिँ यसलाई प्रश्न गर्नु, उहाँले म प्रति खेद प्रकट गर्नु, त्यसमा घोर आपत्ति जनाउँछु मैले कि जब म पनि यो ठाउँको नगरवासी हो, उहाँले जति माया छ त्योभन्दा बढी मलाई माया होला। त्यस कारणले गर्दा उहाँले यो शब्दलाई चाहिँ फिर्ता लिनुपर्छ भन्ने मेरो बुझाइ हो। किनभने उहाँले के भन्नु पर्थ्यो भने तपाईँको कुरा आयो, अब यसप्रति खेद प्रकट गर्छु, दुःख प्रकट गर्नु भने आफ्नो निकायलाई सचेत गर्ने हो। किन तपाईँले 35 दिनमा यसमा गर्नु भएन, सार्वजनिक किन गर्नु भएन, प्रश्न गर्नु उहाँले। 35 दिनभित्र नियम के छ सर? मैले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई अनुरोध गर्न चाहेँ, नियम के छ? प्रतियोगिता सिद्ध्याएको 35 दिनभित्र सार्वजनिक हुनुपर्छ। खर्च यति भयो, यति आयो, यति पुगे छैन भने हामीले उठाउने क्रममा छौँ, त्यो किन भएन? प्रश्न त उहाँले आफ्नो निकायले गर्ने हो।
धन्यवाद, धन्यवाद सर।
त्यस कारणले मैले अनुरोध गर्न चाहेँ, यो कुरामा अलिकति जोड दिन अनुरोध गरेँ।
यसपछि मेयर साहबले यसबारेमा क्ल्यारिटी भएको।
यो आर्थिक वर्षमा हामी छलफल गर्दैछौँ। यो आम सरोकारका विषयहरू हुन्, एउटा व्यक्तिसँग सम्बन्धित, एउटा संस्थासँग सम्बन्धित मात्रै नभएर यो हामी सबैसँग यो जतिवटा विषय उठेका छन्, जतिवटा जिज्ञासाहरू उठेका छन्, जतिवटा हामीले जवाफ दिने प्रयत्न गरेका छौँ, यो सबै विषय हामी सबैका साझा विषयहरू हुन्। र हामीले पटक पटक सार्वजनिक सुनुवाई गर्ने गरेका छौँ र कतिपय अवस्थामा यही नगर हलमा सार्वजनिक सुनुवाई गर्दा उपस्थिति एकदम कम देखिने, त्यसको कारणले हामीले यो सार्वजनिक सुनुवाईलाई लिएर खुल्ला मञ्चमा पनि लिएर गयौँ। त्यहाँ लिएपछि अलि उपस्थिति बढी हुन्छ कि, अलिक बढी छलफल हुन्छ कि, किन म आफै स्वयंलाई पनि कस्तो लागेको छ भने यो पदमा निर्वाचन हुनुभन्दा पहिला म आफूलाई एकदम स्वतन्त्रता महसुस गर्थेँ। म अरूका विषयमा पनि कतिपय अवस्थामा टिका टिप्पणी गर्थेँ। मलाई धेरै कुराको ज्ञान छ, मैले धेरै कुरा देखेको छु, म स्वतन्त्रतापूर्वक मेरा गतिविधि सञ्चालन गरिरहेको छु भन्ने लाग्थ्यो। तर निर्वाचित भएर आइसकेपछि म आफूलाई कस्तो लाग्छ भने म एकदम सङ्कुचनभित्र छु भन्ने लाग्छ, किनभने मेरा दैनिकीहरू परिवर्तन भएका छन्। कर्मचारी साथीहरूभन्दा, विभिन्न सङ्घ संस्थाका साथीहरूभन्दा, विभिन्न निकायहरूसँग समन्वयभन्दा स्वतन्त्रतापूर्वक एक्लै कहीँ गएर अथवा कहीँ आफ्नो अभिव्यक्तिहरू दिने वातावरणमा त्यति समय व्यवस्थापन गर्न सकिरहेको छैन, किनभने यता कार्यालयको व्यवस्थापन, यता अन्य निकायसँगको व्यवस्थापनले गर्दा मलाई आफैलाई पनि कस्तो लाग्छ भने सङ्कुचनमा परे जस्तो लाग्छ। यही सङ्कुचनमा परेको जस्तो लागेर हामीले जनतासँग जनप्रतिनिधि भन्ने कार्यक्रम पनि राखेका हौँ। त्यो कार्यक्रम भयो भने जनताका बिचमा प्रत्यक्ष जान सकिन्छ, त्यहाँ केही कुराहरू उठ्दछन्, किनभने हामीले नदेखेका कुराहरू, हामीले थाहा नपाएका विषयवस्तुहरू पनि नयाँ ढङ्गबाट कुरा उठ्छन् भनेर त्यो कार्यक्रम पनि राखेको, त्यो कार्यक्रम पनि हामीले सँगसँगै लिएर गइरहेका छौँ। तथापि यो सार्वजनिक सुनुवाई हामीले खुल्ला मञ्चसम्म लिएर जाँदा फेरि अहिले यो गर्मीको कारणले गर्दा यहाँ लिएर आएका छौँ। र हाम्रो चाहना के छ भने फरक फरक कहिलेकाहीँ मदन चोकमा गएर गरौँ, कहिलेकाहीँ हल्दारपुर गएर गरौँ, कहिलेकाहीँ चक्रौरी गएर गरौँ, कहिलेकाहीँ 10 बिघामै गएर गरौँ भन्ने हाम्रो चाहना हो। र आगामी दिन समयको व्यवस्थापन र मौसमको अनुकूलता मिल्यो भने हामी यो कार्यक्रमलाई यसै गरी अरू अरू ठाउँमा पनि लिएर जानेछौँ। किनभने कस्तो देख्छु भने मैले प्रश्नकर्ताहरू पनि एकै ठाउँमा गर्दाखेरि उनै उनै प्रश्नकर्ताहरूको मात्रै प्रश्नहरू आइरहने, सबैको सहभागिता नहुने जस्तो पनि देखिने भएको कारणले हाम्रा सबै गतिविधिहरू सकेसम्म पारदर्शी नै हुनुपर्छ, नागरिककै सन्दर्भमा केन्द्रित हुनुपर्छ भनेर नै हामी यसरी लागेका हौँ। यसमा अन्यथा केही पनि छैन। र यहाँ जे जति कुराहरू उठेका छन् अत्यन्तै मनासिब छन्, हाम्रा निम्ति सिकाइका विषय छन्, हाम्रा निम्ति समीक्षाका विषय पनि छन्। यसमा हामीले झर्को मान्नुपर्ने, यसमा हामीले दुःख मान्नुपर्ने विषय पनि छैन। सामाजिक सञ्जालबाट पनि कुराहरू उठ्छन्, मिडियाबाट पनि कुराहरू उठ्छन्, भर्चुअल रूपमा पनि उठेका छन्, इमेलबाट पनि आउने गरेका छन् कतिपय सुझावहरू, कतिपय आक्रोशहरू, कहीँ कतै औपचारिक अनौपचारिक रूपले यो नगरका 15वटै वडाहरूमा जाँदा त्यहाँ पनि अनौपचारिक ढङ्गले पनि आक्रोशपूर्ण ढङ्गले पनि कुराहरू आउने गर्छन्। तथापि त्यो सबै कुराको जानकारी हामीले सही समयमा सही तरिकाले दिन सक्यौँ भने सायद ती आक्रोशहरूको मत्सर पनि हुन्छ होला र हाम्रा प्रतिको समन्वयात्मक भूमिका अगाडि बढ्छ होला भन्ने पनि मलाई लाग्छ। यहाँ धेरै कुराहरू उठेका छन्। उठेका कुराहरूमा प्रमुख प्रशासकीय अधिकृत र उपप्रमुखजीले आफ्नो तर्फबाट आफूले दिनुपर्ने विषयको जवाफ दिनुभएको छ। अब यो उपभोक्तासँग सम्बन्धित कुराहरू आइसकेको छ, मैले यसलाई दोहोऱ्याइनँ। पार्क व्यवस्थापनको कुरा आएको छ। विशेष गरी अहिले सबैजनाको आँखा अहिले कोहलपुर नगरपालिकामा सार्वजनिक जग्गाको हाहाकार छ। सबैभन्दा कोहलपुर नगरपालिकामा अहिले केही कुराको अभाव छ भने सार्वजनिक सम्पत्ति, सार्वजनिक जग्गाको अभाव छ।
पटक पटक भन्नुभएको छ हाम्रो प्रकाशजीले, हामीलाई जग्गा उपलब्ध गराउनुहोस् न, हामी प्रदेश सरकार र सङ्घीय सरकारबाट भए पनि बजेटको व्यवस्थापन गरेर खेलकुद भवन निर्माण गर्छौँ भन्नुभएको छ। हामीले जग्गा कहाँ उपलब्ध गराउने? पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने स्थानीय सरकारलाई जग्गा उपलब्ध गराउने अधिकार छैन। अहिले जति पनि सार्वजनिक सम्पत्तिहरू छन् ती सबै सम्पत्तिहरू भनेका सङ्घीय सरकारको मातहतका सम्पत्ति हुन्। हामीले संरक्षण र रेखदेख मात्रै गर्ने हो। कुनै पनि संस्थालाई, कुनै पनि निकायलाई जग्गा आवश्यक पर्यो भने हामीले भनेका छौँ, पहिलो कुरा तपाईँ आफै जग्गा खोज्नुहोस्, दोस्रो कुरा त्यहाँको टोल विकास संस्थासँग सहमति लिनुहोस्, तेस्रो कुरा वडाको सिफारिस लिएर आउनुहोस्, चौथो कुरा हामी कार्यपालिकाबाट सम्बन्धित तहलाई सिफारिस गरिदिन्छौँ। हामीले यो जग्गा तपाईँको भयो भनेर निर्णय गर्न सक्दैनौँ। यो यति कारणले गर्दा यो संस्थालाई जग्गा दिन आवश्यक छ, यसका निम्ति आवश्यक कानुनी प्रक्रिया मिलाउनका लागि भनेर हामीले सिडिओ कार्यालय मार्फत क्याबिनेटलाई हामीले सिफारिस गरिदिन्छौँ। योभन्दा बढी अधिकार हामीसँग छैन। योभन्दा विगतमा केही अभ्यासहरू भएका छन् भन्ने नजिरहरू छन्, ती कानुन सम्मत छैनन्, कानुन सम्मत छैनन्। या त ती व्यावहारिक छन् या त ती अवैध छन्। व्यावहारिक के माने छन्, कसैको विरोध भएन, सबैले टोलवासीले स्वीकार्नुभयो, वडावासीले स्वीकार्नुभयो, त्यसलाई व्यावहारिकतामा स्वीकार्नुभयो। कतिपय निर्णय गरेका कुराहरू पनि कार्यान्वयन हुन सकेका छैनन्। कागजमा चाहिँ निर्णय भएको प्रमाण लिएर आउनुहुन्छ साथीहरू, त्यहाँ फिल्डमा गएर कार्यान्वयन गर्न सक्ने अवस्था छैन। हामीले भनेका छौँ त्यो निरूपण गर्ने अधिकार हामीसँग छैन भनेका छौँ। तथापि खेलकुद टाउनभित्रका जुन 11वटा खुल्ला मैदानका विषयमा कुरा गर्नुभयो, त्यहाँ पनि योभन्दा विगतमा एउटा पार्क चाहिँ नि ओम शान्तिलाई, एउटा लायन्स पार्कलाई, एउटा अर्को कुनलाई कुनलाई भनेर त्यहाँ पनि पटक पटक निर्णय भएको पाइयो। र हामी आइसकेपछि जहाँ जहाँ जति संरचना निर्माण भए भए, अब उपरान्त नभएका पनि ती सबै खारेज भए र अब हामीले प्रक्रिया पुर्याएर मात्रै यी सम्पत्तिहरू चाहिँ कसैलाई संस्था क्लबलाई दिने हो, अन्यथा हामी दिन सक्दैनौँ भनेर निर्णय पनि गरिसकेका छौँ। अब बजारको बिचमा खुल्ला ठाउँहरू चाहिन्छ, खुल्ला मैदानहरू चाहिन्छ, बिल्कुलै हामीले सोचेको जस्तो हुन सकेको छैन। अहिले पनि कतिपय मैदानहरूमा खाल्डाखुल्लीहरू छन्, त्यहाँ माटो व्यवस्थापन गर्नुपर्नेछ, त्यो हुन सकिरहेको छैन। यो पटक हामीले ती ठाउँहरूलाई व्यवस्थापन गरिकन कमसेकम बच्चा बच्चीहरूको लागि एउटा पार्क, अघि चाहिँ यहाँ कुरा उठेको छ, वृद्ध ज्येष्ठ नागरिकहरूको लागि, प्रबुद्ध नागरिकहरूको लागि एउटा पार्क, अथवा वयस्क साथीहरूका लागि, युवक साथीहरूका लागि अर्को पार्क, त्यसरी प्रयोजनका लागि, लिखित रूपमा होइन, प्रयोजनका लागि हामीले त्यसरी व्यवस्थापन गर्न सक्छौँ कि भन्ने हामीलाई लागेको छ। पक्कै पनि प्रकाशजीसँग र प्रकाशजी लगायत अन्य खेलकुदका क्षेत्रमा उहाँले गम्भीर र राम्रो कुरा पनि उठाउनु भएको छ। कोहलपुरको चिनारी भनेको मार्शल आर्ट हो, मार्शल आर्ट सम्बन्धीको व्यवस्थापन कहीँ पनि हुन सकेन भनेर कुरा उठाउनु भएको छ। र अल्पकालीन रूपमै भए पनि हामीले कृष्ण माविको प्राङ्गणभित्र रहेको त्यो सभा हललाई मार्शल आर्टको इन्डोर गेम सञ्चालन गर्नका लागि अल्पकालीन रूपमा त्यसलाई प्रयोगमा ल्याउन सक्छौँ कि भनेर योपालिको हिउँदे आदेशबाट हामीले मलाई लाग्छ 7 लाख रुपियाँ हामीले छुट्याएका थियौँ। वार्ड नम्बर 1 अध्यक्षज्यू यहाँ हुनुहुन्छ, हामीले 3 लाख रुपियाँ वडाबाट सायद छुट्याउनु भएको छ। त्यसको पुनर्निर्माण गर्ने भनेर तेस्रो पटक कोहलपुर नगरपालिकाबाट सूचना प्रकाशित गऱ्यौँ। कोही पनि निर्माण व्यवसायी आएर त्यसलाई बिड गर्नुभएको छैन। तेस्रो पटक सूचना प्रकाशित गर्दा पनि मलाई लाग्छ अहिले तेस्रो पटक सायद सूचना प्रकाशित भइरहेको छ। त्यो फुल रेटमा पनि कोही पनि त्यसमा चाहिँ बिड गर्न तयार हुनुभएको छैन। किन भएको छैन भने अहिले सबै अघि कुरा आइसक्यो, अहिले चाहिँ भुक्तानी प्रक्रियामा धेरै ठुलो समस्या छ। 20 करोड रुपियाँ हामीले स्थानीय सरकारले अपेक्षा गरेको, सङ्घीय सरकारले हामीलाई उपलब्ध गराउने बाचा गरेको र उपलब्ध गराइसकेको रकम पनि अहिले कटौती भएको कारणले गर्दा अहिले धेरै निर्माण व्यवसायीहरूले काममा हात हाल्न चाहिरहनु भएको छैन। किनभने यो 20 लाखभन्दा मुनिका सूचनाहरूलाई चाहिँ कोटेसन भन्दो रहेछ। 20 लाखभन्दा मुनिका सूचनाहरू प्रकाशित गरेका छौँ, वेबसाइटमा छन्, कतिपय फेसबुक पेजमा छन्, कतिपय स्थानीय पत्र पत्रिकामा छन्, उहाँहरूले चाहिँ त्यो बिड गरिरहनु भएको छैन। यसको कारण के रहेछ भने यसमा पेस्की नपाइँदो रहेछ। 20 लाखभन्दा माथिका योजनाहरूमा पेस्की पाइँदो रहेछ। पेस्की पायो भने त्यसैबाट पनि इमान्दार साथी हुनुभयो भने व्यवसायीले पनि पत्याइदिने अवस्था आउँदो रहेछ। अब यसमा पेस्की नपाउने भएको कारणले गर्दा घरबाट पैसा ऋण काटेर खर्च गर्ने र यो भुक्तानी चाहिँ भदौ असोज कार्तिकमा कहिले हुने भन्नेको टुङ्गो नलागेपछि अहिले धेरै कामहरू पनि अगाडि बढेका छैनन्। मैले यति कुरा राख्न चाहेँ। अर्को कुरा अब एनपी सरले नै भन्नुभएको छ, प्रतिभाको खोजी गर्ने कार्यक्रम हामीले नीतिमा राख्न सक्छौँ। यो राम्रो कुरा पनि हो। प्रतिभा भनेको खेलकुदको मात्र होइन, साहित्यसँग सम्बन्धित होला अथवा उसको अनेकन आफ्नो बहुआयामिक प्रतिभाहरू हुन सक्छन् समाजमा लोकेका। कतिपय अवस्थामा युट्युबर साथीहरू आएर त्यसको प्रतिभा खोजिएको अवस्था हुन्छ, कतिपय अवस्थामा मिडियाले आएर खोजिएको हुन्छ, कतिपय अवस्थामा फेसबुक पेजबाट साथीहरूले प्रकाशित गरेर त्यस्ता प्रतिभाको पहिचान गर्न जरुरी छ। वास्तवमा यो कार्यक्रम हामीले नीतिगत रूपमा मैले हाम्रो यो टिकट गरिरहेका साथीहरूलाई पनि अनुरोध गरेँ, यो प्रतिभा पहिचान अथवा प्रतिभा खोजी कार्यक्रमलाई नीतिगत रूपमा राखेर यसको कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा साथीहरूले चाहिँ यसलाई गम्भीरतापूर्वक लिइदिनु पर्ला। अर्को कुरा अब यो प्रको कुरा पनि उठाउनु भएको छ, विवेश र जिल्ला समन्वयले गर्ने भन्नुभएको छ। साँच्चीकै भन्ने हो भने कतिपय हाम्रा कानुनहरू निर्माण भएका छैनन्। अहिले पनि सङ्घीय कानुनहरू दर्जनौँ कानुन निर्माण हुने चरणमा छन्, प्रदेशका दर्जनौँ कानुनहरू निर्माण हुने क्रममा छन्। पालिकाको तहमा हामीले कतिपय ऐन जारी गरेका छौँ, कार्यविधिका आधारमा हाम्रा गतिविधिहरू गरेका छौँ। अहिले पनि विद्यालयमा शिक्षकहरू विभिन्न प्रकृतिका हुनुहुन्छ। विद्यालयको प्रहरूको अहिले पनि व्यवस्थापन, अहिले पनि उहाँहरूको कार्य सम्पादन मूल्याङ्कनको कुराहरू जिल्ला समन्वय अथवा विगतको शिक्षा समिति शिक्षा कार्यालयले नै गर्ने गरेको छ। त्यसमा कानुनी रूपले कतिपय कुराहरूमा उहाँहरू बलियो हुनुहुन्छ, हामीले कार्य सम्पादन गरिदिन्छौँ भनेर त्यो हाम्रो कार्यालयले चाहिँ वैधानिकता पाउँदैन। त्यसो भए कारणले पनि कतिपय अवस्थामा भन्ने कुराको प्रमुख साथीले अनुरोध गरिसक्नु भएको छ। साँच्चीकै भन्ने हो भने त्यो 2-2.5 करोडका, 4 करोड, 10 करोडका कार्यक्रमहरू प्रदेशले सङ्घले जिम्मा नलिएर पालिकालाई नै जिम्मा दिइदिए पनि हुन्थ्यो। अब त्यो अवस्था छैन। त्यो कार्यक्रम चाहिँ पालिका स्तरबाट चाहिँ टेन्डर भएको, सम्झौता भएको कार्यक्रम होइन। त्यसमा कारणले पनि त्यो कार्यक्रममा अलिकति विलम्बता त देखिन्छ र कतिपय अवस्थामा निर्माण व्यवसायमा भर पर्दो रहेछ। मैले यही कुरा जोडिहालेँ। हाम्रो खोम बस्नेतज्यू यहाँ हुनुहुन्छ कि हुनुहुन्न, उहाँले राप्तीनगर टोलको कुरा गर्नुभएको छ, विशेष गरी निर्माण व्यवसायकै नाम लिएर कुरा गर्नुभएको छ। त्यो योजना गत वर्षकै योजना थियो। विशेष गरी सङ्घीय सम्पूरक, मैले एकैछिन शान्तपूर्वक कुरा सुनिदिनका लागि पनि अनुरोध गरेँ। ल आयोजकको तर्फबाट अलिकति धेरै हल्ला भएको छ।
कृपया अलि शान्त भइदिनको लागि म
15 नम्बर वडाको चौधरिया गाउँ र तपाईँको चाहिँ 10 नम्बर वडाको रामनगर पश्चिमतर्फको बाटो निर्माणका लागि समपूरक बजेटबाट आएको कार्यक्रम हो। यसको 50% रकम सङ्घले बेहोर्ने, 50% रकम चाहिँ स्थानीय सरकारले बेहोर्ने भनेर हामीले म्याचिङ फन्डबाट त्यसलाई टेन्डर गरेका हौँ। टेन्डर गरिसकेपछि त्यो गत वर्ष असारमै सम्पन्न भइदिएको भए त्यो नगरपालिकालाई पनि राम्रो हुन्थ्यो, स्थानीयवासीलाई पनि राम्रो हुन्थ्यो। साथीहरूले के गर्नुभयो भने असारसम्म त्यो काम सम्पन्न गर्नु भएन। नगरिसकेपछि त्यो सङ्घको पैसा फर्केर गयो, लाखौँ रुपियाँ करिब करिब करोडको हाराहारीमा बजेट फर्केर गयो। त्यो बजेट स्थानीय सरकारले दायित्वमा बोक्नु पर्यो। यसको पनि कारण छ। अनि हामीले के गर्यौँ भने गएको हिउँदे अधिवेशनबाट त्यो काममा प्रगति देखिएन, अब यो टेन्डर चाहिँ रद्द गर्नुपर्छ र ठेकेदारलाई कालो सूचीमा राख्नुपर्छ, धरौट जफत गरेर नयाँ प्रक्रियाबाट जानुपर्छ भनेर हामीले निर्णय पनि गऱ्यौँ। हामीले निर्णय गरेको 12-15 दिन बित्दा नबित्दै हामीभन्दा ठुलो सङ्घीय सरकार छ, फेरि सङ्घीय सरकारले चाहिँ खरिद ऐन संशोधन गरेर माथिबाटै निर्माण व्यवसायहरूको ठेक्का सम्झौता बढाइदियो। अब हामी निरीह जस्तो भयो। हामीले चाहेर टेन्डर रद्द गर्न खोज्यौँ, ब्याङ्क ग्यारेन्टी जफत गर्न गयो, ठेकेदारले पहिले सङ्घीय सरकारले चाहिँ म्याद थपेको कागज लिएर ब्याङ्कमा छोडिदिएको छ। नगरौँ भनेपछि आम नागरिकको तहमा स्थानीय सरकारले यो कामलाई तदारुकताका साथ गरेन भन्ने छ। त्यसो भए कारणले उहाँहरूको म्याद अहिले असारसम्म सङ्घीय मन्त्रालयले खरिद ऐन संशोधन गरेर मलाई लाग्छ 14औं 15औं पटक संशोधन भइसक्यो। खरिद ऐन वार्षिक प्रत्येक वर्ष जसो चाहिँ नि अन्तिम समयमा आएर मन्त्रालयले त्यो खरिद ऐन संशोधन गर्ने र म्याद सम्झौता थप्ने काम गरेको छ। आशा गरौँ अब थप हुने छैन र हामीले यो असारको मसान्तसम्म त्यो काम सम्पन्न भएन, उहाँहरूले थपेको समयावधि फेरि सङ्घीय सरकारले म्याद थपेन भने अब हामी त्यो सम्झौता रद्द गरेरै जान्छौँ। यस्ता सम्झौताहरू कोहलपुरमा धेरै छन्, चाहे कभरहरूको कुरा गर्नुहोस्, चाहे बाटोको कुरा गर्नुहोस्, चाहे अन्य कुराहरू गर्नुहोस्, धेरै छन्। र म एउटा कुरा तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, कोहलपुर नगरपालिका यस्तो नगरपालिका हो, कतिपय राम्रा कुराहरू हामीले पनि बुझाउन सकेका छैनौँ होला। हामीले जोखिम मोलेर पनि अहिले कोहलपुर नगरपालिकामा एलडी लेट फाइन, मलाई लाग्छ देशभरिमा कति नगरपालिका छन् थाहा छैन, तपाईँले पनि खोज्नु होला, तर बाँके जिल्लामा पहिलो नगरपालिका र अहिलेसम्म हामी नै हो। लेट फाइन लगाएर मलाई लाग्छ 20 लाख रुपियाँ हामीले निर्माण व्यवसायबाट असुल पनि गरेका छौँ। उनीहरूले निर्धारित समयमा काम सम्पन्न नगरेपछि फेरि 2 महिना, 3 महिना, 4 महिना म्याद थप्ने, तर खरिद ऐन अन्तर्गत 10% लेट फाइन लगाएर हामीले चाहिँ काम सम्पन्न गराएर पनि उनीहरूको लेट फाइन जरिवाना लिएर पनि हामीले काम सम्पन्न गराएका छौँ। त्यसका कारणले यो ठेक्का सम्झौताहरूमा कहीँ अनियमितता हुन्छ कि, कहीँ बदमासी हुन्छ कि, कहीँ मिलेमतो हुन्छ कि भन्ने अवस्था छैन। लेट फाइन लगाइसकेपछि त्यो ठेकेदारले हामीसँग किन सम्झौता गर्छ? लेट फाइन लगाएर उसलाई लाखौँ रुपियाँ जरिवाना तिराइदिइसकेपछि हाम्रा कर्मचारीसँग उसले किन फेरि सम्झौता गर्छ? त्यसो भए कारणले अहिले कोहलपुरको स्थिति चाहिँ नि यस्तो छ, मैले यो कुरा राख्न चाहेँ। र विलम्ब गर्ने निर्माण व्यवसायहरूलाई अब हामी कसैले पनि बचाउन सक्ने स्थिति छैन। अर्को कुरा छ, अब यो कृषि सामग्रीहरू विशेष गरी पम्प सेट, 60वटा पम्प सेट बाँडेको कुरा, गहुँ र धानको बिउ बाँड्ने कुरामा ठुलो आशंका छ भन्नुभएको छ। विशेष गरी यी कार्यक्रमहरू सङ्घीय सशर्तका कार्यक्रमहरू हुन्। सङ्घबाट केही बजेटहरू आउँछ र हामीले के गर्छौँ भने त्यो सूचना निकाल्छौँ। पहिलो प्राथमिकता हामीले समूहलाई दिन्छौँ, कृषि समूहहरू बुझिदिनु होला है, पहिलो प्राथमिकता हामीले कृषि समूहलाई दिन्छौँ त्यो कृषि सामग्रीहरू। र त्यसमा पनि के हुन्छ भने उहाँहरूले 50% रकम चाहिँ उहाँहरूले नै समावेश गर्नुपर्छ। किन्नुपर्ने छ, एउटा पम्प सेटलाई किन्नु पर्यो भने स्पेसिफिकेसन बनाएर हामीले टेन्डर गर्छौँ। मानौँ त्यो टेन्डरमा घटी घटाउमा 50,000मा त्यो पम्प सेट आयो भने 25,000 कृषकले समूहले लगाउँछ, 25,000 चाहिँ नि त्यो सशर्त अनुदानबाट आएको अथवा पालिकाको बजेट लगाएर हामीले किसानलाई त्यो पम्प सेटहरू सामग्रीहरू दिने, सोझै खरिद हामीले गर्दैनौँ। तपाईँले हेर्नुभएको होला सूचनाहरू फेसबुक पेज मार्फत पनि हामीले हालिदिने गरेका छौँ। र किसान समूहहरूले लिन नसक्ने स्थिति भयो र त्यसपछि बल्ल हामी कृषकहरूमा जान्छौँ। कृषकमा पनि व्यावसायिक कृषि खेती गरिरहेका, सुन्नुहोस् है, जसले व्यावसायिक कृषि खेती गरिरहनु भएको छ, जसका फर्म दर्ता छन्, उहाँहरूले प्रायोरिटी पाउनुहुन्छ। फेरि अब उहाँहरूले पनि अनिच्छुक भइसकेपछि बल्ल हामी त्यसमा पनि कति जमिनमा चाहिँ नि त्यसको कार्यविधि छ, कति जमिनमा ठुलो ठुलो जमिनमा भनौँ त्यसलाई व्यवसाय दर्ता नगरेर पनि खेतीपाती गरिरहनु भएको छ भने उहाँले प्रायोरिटीमा पाउनुहुन्छ। त्यो दस्तुर भएको एक कट्ठा जग्गा भएको साथीले मलाई लाग्छ यो पावर टेलर पम्प सेट यो लिन पनि आउनुहुन्न, आए पनि उहाँहरूलाई कार्यविधिले छेकिहाल्छ। त्यसको कारणले यो यसमा अनियमितता भयो कि भन्ने कुरामा मलाई लाग्दैन त्यस्तो अनियमितता भएको छ भन्ने कुरा। अरू बाँकी हाम्रो एम गैरीले उठाउनु भएको छ। अब यो चप्परमौरीतिरबाट आउने यो बाइपास भएन भनेर वास्तवमा बस पार्कमा धेरै ढोकाहरू हुनुपर्थ्यो, त्यहाँ धेरै ढोकाहरू सञ्चालनमा आउन सकेको अवस्था छैन र बजेट अभावको कारणले गर्दा हामी यो पटक त्यो बस पार्कले हामीलाई आम्दानी दिएर त्यो आम्दानीका आधारमा निर्माण गरिरहेका छैनौँ कि तपाईँहरूले दिएको करबाट घाटा बेहोरेरै हामीले त्यहाँ चाहिँ ढोका खोल्नुपर्ने स्थिति छ। करिब करिब 2 करोड 30 लाखभन्दा प्लस रकम चाहिँ हामीले सामा ब्याज बुझाउनुपर्छ नगर विकास कोषलाई। हामीले त्यो 2 करोड 30 लाख रुपियाँ हामीले त्यहाँबाट आम्दानी गर्न सकिरहेका छैनौँ। वार्षिक आजका दिनमा 1 करोडभन्दा माइनसमा हामी चाहिँ बस पार्कबाट छौँ। त्यो 1 करोड रुपियाँ हाम्रो करबाटै हामीले तिर्ने हो। मैले यति पनि राख्न चाहेँ। योपालि हामी चाहिँ उत्तरतर्फको गेट सञ्चालन गर्नका लागि कम्तीमा पनि हामीले इस्टिमेट गर्दा 50 लाखभन्दा बढीको इस्टिमेट छ। त्यो ठुलो खाडल छ, बाटो पटान गर्नु छ, अपराधिकले गरेको इस्टिमेटका आधारमा त्यो गेटलाई हामीले सञ्चालनमा ल्याउनुपर्छ भनेर यो पटक हामी अगाडि बढ्दैछौँ। र सामुदायिक प्रहरी भवनको कुरा छ। सामुदायिक भवन, यो भवनको कुरा अब हामीले दुई पटक मलाई लाग्छ दुई आर्थिक वर्षमा 5-5 लाख गरेर सहयोग गऱ्यौँ जस्तो लाग्छ मलाई। हामी पनि एकैपटक एउटा संस्थालाई 30 लाख 40 लाख 50 लाख गरेर सहयोग गर्न सक्ने अवस्थामा हामी पनि छैनौँ। हाम्रा धेरै कामहरू प्राथमिकता गर्दै गर्दा यसलाई अन्यथा नहोस्, मैले सामुदायिक प्रहरीको भवन र सामुदायिक प्रहरीले गर्ने कामलाई अवमूल्यन गर्न खोजेको छैन। प्राथमिकीकरण गर्दै गर्दा हाम्रो बजेट निर्माण गर्दै गर्दा विद्यालयमा शौचालय र खानेपानीको समेत व्यवस्था छैन। सामुदायिक विद्यालयहरूमा खानेपानी र शौचालय, बाउन्ड्री वालहरू, कक्षा कोठामा डेस्क बेन्चहरू, पङ्खाहरू पनि छैनन् हाम्रो सामुदायिक विद्यालयहरू। हाम्रो अवस्था त्यस्तो छ। त्यसको कारणले हामीले हरेक क्षेत्रको बजेटहरूलाई चाहिँ कन्जुसाइ गरेर त्यो विद्यालय क्षेत्रमै लगाउने गरेका छौँ। र अहिले म हिजो मात्रै 5-7वटा विद्यालयको अनुगमनमा जाँदै गर्दा म आफूलाई पनि थाहा थिएन, अहिले खरबारको बाल विकास केन्द्रमा साना बाबु नानीहरूका लागि चाहिँ एसी पनि जडान भएको रहेछ। म आफै पनि अत्यन्तै खुसी छु। त्यो मेरो एउटा सपना पनि थियो, साना नानी बाबुहरू अध्ययन, हाम्रा नानी बाबुहरू पढ्ने कक्षा कोठामा किन सामुदायिक विद्यालयमा एसी जडान गरेर हामी पढाउन सक्दैनौँ भन्ने मलाई पनि लागेको थियो, तर मलाई थाहा थिएन त्यहाँ एसी जडान गरिएको छ भन्ने कुरा। नमुना बाल विकास केन्द्र निर्माण गर्नका लागि 10 लाख पठाएका थियौँ। कक्षा कोठाको अत्यन्तै आकर्षक व्यवस्थापन, बच्चा बच्चीहरूलाई खेल्नका लागि बाहिर बाल मैत्री सामग्रीहरूको जडान र त्यहाँ चाहिँ भित्तामा एसी पनि मैले जडान गरेको देखेँ। र हामी यो वर्ष पनि केही बाल विकास केन्द्रहरूलाई, जहाँ बाल विकास केन्द्रमा धेरै विद्यार्थी, त्यसको पनि मापदण्ड छ, फेरि आफूलाई मन परेको ठाउँमा दिए कि भन्ने पनि त मलाई लाग्न सक्छ।
जुन विद्यालयमा सबैभन्दा धेरै बाल विकास केन्द्रमा विद्यार्थीहरू पठन पाठन गरिरहेका छन् त्यसलाई हामीले नमुना बाल विकास केन्द्र बनाउने हाम्रो शिक्षा समितिको निर्णय हो। अब हामी यो वर्ष पनि सके दुई तिनवटै भएन भने एउटा मात्रै भए पनि अर्को बाल विकास केन्द्र रोज्दछौँ। र यसै गरी हाम्रो अनुरोधलाई स्वीकार गरेर लुम्बिनी प्रदेश सरकारले 9वटा विद्यालयलाई बाल मैत्री कक्षा सञ्चालन गर्नका लागि 5-5 लाख रुपियाँ चाहिँ योपालि दिएको थियो। ती विद्यालयहरूमा जाँदै गर्दा पनि त्यहाँका प्रधानाध्यापकहरूले पनि अत्यन्तै आभार व्यक्त गर्नुभएको छ। यो आएको 5 लाखका कारणले गर्दा हामीले बालबालिकाहरूलाई चाहिँ यति धेरै पङ्खा जडान गरेका छौँ, भित्ते लेखनहरू गरेका छौँ, यो अहिले डिजिटल टिभीहरू कक्षा कोठामा जडान गरेका छौँ, आकर्षक बनाएका छौँ भनेर भन्नुभयो। हामीले अनुगमन गर्दा त्यो राम्रो पनि भेटाएका छौँ। र हाम्रो मैले यो कुरा किन जोडेँ भने हाम्रो प्राथमिकता अलिकति शैक्षिक पूर्वाधार गर्न पहिलो प्राथमिकता, दोस्रो प्राथमिकतामा हाम्रा सङ्घ संस्थाहरू छँदैछन्, ती हाम्रै सम्पत्ति हुन्, जो आए पनि कोलपुरकै सम्पत्ति हुन्। त्यसको कारणले त्यसलाई पूर्णता दिने कुरामा पनि हामी क्रमशः अगाडि बढ्नेछौँ। अब यो नगर विकास क्षेत्रभित्र खानेपानीले पाइप विस्तारमा गर्दा र यो पोलहरूको कुरा आएको छ। मैले खानेपानीको अध्यक्षलाई पनि यहीँ देखेको छु, हाम्रा बिचमा सम्झौता पनि भएको छ, सहकार्य पनि भएको छ। अब खानेपानीको पनि आफ्नो समस्या छ। अब अहिले खानेपानीले कोहलपुर नगरवासीलाई जुन आवश्यकता पूर्ति गर्नका लागि अरबौँ बजेट चाहिन्छ, खानेपानीसँग त्यो बजेट छैन। उसँग भएको बजेटलाई उसले आफ्नो तरिकाले परिचालन गर्दै गर्दा कतिपय अवस्थामा सडक खन्नुपर्ने, त्यो पाइपहरू जाम हुने यावत कारणले गर्दाखेरि त्यो सडक खन्नै पर्ने स्थिति, बाध्यात्मक स्थिति छ। तर त्यो खनेको सडकलाई हामीले एक हप्ताभित्र 15 दिनभित्र त्यसलाई खानेपानीले नै आफ्नो खर्चमा व्यवस्थापन गर्ने भनेर हाम्रो सम्झौता भएको छ। कतिपय ठाउँमा भएको पनि छ, एकाध ठाउँहरूमा धेरै दिन बितिसक्दा पनि नभएको पनि हामीले देखेका छौँ। त्यसलाई खानेपानीले चाँडै व्यवस्थापन गर्ला भन्ने मलाई लाग्दछ। विद्युतको कुरा तपाईँहरूले गर्दै हुनुहुन्छ। अहिले कस्तो समस्या छ भने विद्युत प्राधिकरणले टाउनभित्र अथवा बाहिर कुनै पनि पोल, कस्तो छ भने हाम्रा संस्थाहरू, हाम्रा निकायहरू विद्युतका पोल गाड्दाखेरि को कोबाट प्रभावित हुन्छ थाहा छैन। अब कोही नेताबाट पनि प्रभावित हुन्छन् होला, नेताको पनि दबाब आउँछ होला, विभागीय मन्त्रीको पनि आउँछ होला, लगेर खेतको आली आलीमा अन्धाधुन्दा तपाईँको चाहिँ पोलहरू गाडिदिन्छन्। कता जग्गा व्यवसायीसँग पनि मिलेमतो हुन्छ होला। अब पछि त्यो ठाउँमा बाटो विस्तार गर्दै गर्दा, पोल विस्तार गर्दै गर्दा एउटा पोलको 18,000 22,000 रुपियाँसम्म हामीले तिर्नुपर्ने हुन्छ। त्यो फेरि हामी आफूले ठेक्का गर्न नमिल्ने रहेछ। हेर्नुहोस् कस्तो सिन्डिकेट छ विद्युत प्राधिकरण। त्यो इस्टिमेट अनुसारको रकम हामीले विद्युत प्राधिकरणको खातामा हालिदिनु पर्ने, अनि उसैले टेन्डर गर्नुपर्ने र उसैले अनुगमन गर्नुपर्ने, उसैले भुक्तानी गर्नुपर्ने। हेर्नुहोस् त, कानुन यस्तोसम्म चाहिँ हामीले समस्याहरू यहाँ झेल्नु परेको छ। कतिपय ठाउँमा हामीले पैसा राखिदिन्छौँ विद्युतको खातामा, अब उसले चाहिँ टेन्डर गर्छ, अनुगमन प्रभावकारी नगरिकनै कतिपय अवस्थामा पोलहरू बाङ्गो टिङ्गो हुन्छ, उसले भुक्तानी दिएर बिदा गरिदिन्छ। हामीलाई पटक पटक हामीले भनेका छौँ, त्यो भुक्तानी गर्दा, त्यो अनुगमन गर्दा हामीलाई पनि खबर गर्नुहोस् भनेका छौँ। अनेक बहाना गरेर त्यो कारणले त्यसले फिस्किने गरेको छ र विद्युतका कारणले अहिले धेरै शास्ति पनि हामीले बेहोर्नु परेको छ। हामीले अन्तिम पटक पनि कार्यपालिकाका केही जिम्मेवार साथीहरू हामी बसेर विद्युतको हाकिमलाई यहीँ बोलाएर, कार्यालय प्रमुखलाई यहाँ बोलाएर पनि केही सचेत गराउने काम पनि गरेका छौँ। तथापि उहाँहरूलाई कारवाही गर्ने हाम्रो अधिकार नभएको कारणले गर्दा उहाँहरू त्यति जिम्मेवार भएको जस्तो हामीले पाएका छैनौँ। यसमा हामी सबै आफ्नो ठाउँबाट चाहिँ नि सचेत भएर अगाडि लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। अरू बाँकी कुरा हाम्रो अब करुणा बहिनीले राख्नुभएको छ, किशोरी क्लब, बाल क्लबको कुरा गर्नुभएको छ, हाम्रो धनराज भाइले राख्नुभएको छ, अरू भाइहरूले पनि राख्नुभएको छ। यो पटकदेखि वास्तवमा हामी सबैले बुझ्नुपर्ने कुरा छ, बालबालिकाहरूका पनि आफ्नो अधिकार क्षेत्रहरू छन्, आफ्नो संविधानले नै ग्यारेन्टी गरेका, कानुनले नै ग्यारेन्टी गरेका उनीहरूका अधिकारका क्षेत्रहरू छन्। त्यो विषयमा पनि हामीले बुझ्नुपर्नेछ। धेरै कुराहरू मलाई पनि थाहा थिएन। अहिले पछिल्लो समय बाल क्लब, युवा क्लब, किशोरी क्लबहरूमा जाँदै गर्दा वास्तवमा ती भाइ बहिनीहरूले, ती नानीहरूले हामीलाई पढाउने गरेका छन्। यो काम अभिभावकको तर्फबाट हुनुपर्छ, यो काम पालिकाको तर्फबाट हुनुपर्छ, यो काम समाजले गर्नुपर्छ बालबालिकाका लागि भनेर हामीलाई पनि सचेत गराइरहेको अवस्था छ र हामी प्रभावित पनि छौँ। भाइ बहिनीहरूको अत्यन्तै सृजनशील भूमिका म त अनुरोध पनि गर्छु, भाइ बहिनीहरूले गरेका त्यस्ता कार्यक्रमहरूमा तपाईँहरू पनि कहिलेकाहीँ पुगिदिनुहोस्, उनीहरूका गतिविधिहरू हेरिदिनुहोस्। अहिले उनीहरूले चाहिँ नि यो लागु औषध दुर्व्यसनी सम्बन्धीको कुराहरू होस्, वातावरण संरक्षणको कुरा होस्, सरसफाइको कुरा होस्, आफू पढ्ने कुरा होस्, फेरि यो युवा क्लब र बाल क्लब, किशोरी क्लबमा लागेका भाइ बहिनीहरू कोही पनि फेरि क्षमताको हिसाबले कमजोर छैन। कसैको पनि पढाइ चाहिँ नि हामीले हेरेका छौँ, बिएलईको परीक्षा पनि हेरेका छौँ, अरू परीक्षाहरूमा पनि हेरेका छौँ, उनीहरूको अतिरिक्त गतिविधि पनि हेरेका छौँ। सबै भाइ बहिनीहरू चाहिँ उत्कृष्ट पनि छन्। त्यसो कारणले हामी चाहन्छौँ भाइ बहिनीहरूलाई सकेसम्म हाम्रो स्रोतको सीमाभित्र रहेर विगतभन्दा आज राम्रो, आजभन्दा भोलि कसरी राम्रो गर्ने भन्ने विषयमा हामी समन्वय गरेर अगाडि बढ्नेछौँ। उनीहरूका थुप्रै कुराहरू विद्यालयसँग जोडिएका छन्, किशोरीहरूका कुराहरू, हिंसाका कुराहरू छन्, आत्मरक्षाका कुराहरू छन्, हेरेसमेन्ट धेरै कुराहरू भइरहेको कुराहरू पनि आउँछ होइन। उनीहरूको शारीरिक मनोशारीरिक स्वास्थ्यसँग जोडिएका कुराहरू पनि धेरै कुराहरू विद्यालयमा समाजमा छन्। यो विषयमा हामी सबै संवेदनशील छौँ र आगामी दिन पनि यसलाई यस्ता कार्यक्रमलाई निरन्तरता दिएर अगाडि बढ्ने कुरा गर्न चाहन्छु। अब महत्त्वपूर्ण कुरा हाम्रो अर्को कुरा, यो नानी बाबुहरूले श्रम शोषण परेका बालबालिकाहरू रेकर्ड तपाईँहरूसँग छ भन्नुभएको छ। तपाईँले समाचार पनि हेरिरहनु भएको होला। माननीय सांसदको घरबाट काठमाडौँ महानगरपालिकाले बालिकाहरूको उद्धार गरेको भन्ने समाचार आएको छ। कुनै दिन कोहलपुर नगरपालिकाको महिला शाखा, बालबालिका शाखा पनि गएर तपाईँहरूको घरमा राखेका त्यस्ता 18 वर्ष मुनिका बालबालिकाहरू छन् भने त्यो छोपेर अथवा त्यो ल्याएर उद्धार गर्यो भने यो फेरि भोलि राष्ट्रिय इस्यु बदनामीको विषय पनि बन्ला। कसैका बच्चा बच्चीलाई ल्याएर सेवा गर्ने नाममा, पढाइदिने नाममा त्यो राखिएका कुराहरू कानुन सम्मत छैन। अब आजसम्म प्रश्न उठेको थिएन, अब प्रश्न उठ्न थाल्यो। त्यसको कारणले यो विषयमा पनि यहाँ राजनीतिक दलहरू, यहाँका समाजसेवी बुद्धिजीवीहरूले पनि आफ्नो तरिकाले यसलाई मनन गरिदिनका लागि पनि मैले हार्दिक अनुरोध गर्दछु। त्यसरी श्रम शोषणमा परेका बालबालिकाहरू छन् भने किशोरी क्लब, बाल क्लब, युवा क्लबले हामीलाई सूचना प्रदान गरिदिनका लागि पनि हामी अनुरोध गर्दछौँ।
यहाँ बसी के हुन्छ?
अब सबैभन्दा महत्त्वपूर्ण लागेको छ मलाई आज यो उठेका प्रश्नहरूमा हाम्रो भूम भण्डारीजीले राख्नुभएको छ कोहलपुर शान्तिनगरको विषय के हो र बिएलको मुद्दा के हो भनेर दुईटा कुरा, यो घाँसको कुरा आइसकेको छ। म यो विषयलाई गम्भीरतापूर्वक सुनिदिनका लागि पनि मैले सबैजनालाई अनुरोध गर्दछु। शान्तिनगरको जग्गा नगर विकासको सबैलाई थाहा छ, राजनीतिक दलहरूले पटक पटक सर्वसहमति गरेका पनि छौँ, यो पनि थाहा छ। तथापि यो काम किन भइरहेको छैन भन्ने पनि थाहा छ हामीलाई, किन भइरहेको छ भन्ने पनि थाहा छ। तर तपाईँहरू के चाहनुहुन्छ भने नगर प्रमुखले नै भनिदिए हुन्थ्यो यो काम कसका कारणले अड्केको छ, मन्त्रीको, प्रधानमन्त्रीको, पार्टीका नेताको नाम लिइदिए हुन्थ्यो भन्ने लागेको छ। म आज नाम लिन्न, म लिने हो, समय आयो भने लिने हो। र अन्तिम हिजो सायद हामी बिनाउन गएका थियौँ, हाम्रो कोही साथीको परिवारको सदस्य गुमाउनु परेको थियो, हामी त्यहाँ गएका थियौँ र त्यहाँ मलाई जिल्ला प्रहरी प्रमुखले फोन गर्नुभयो एसपी साहबले। केही दिन अगाडि त्यो शान्तिनगरमा अवैध तरिकाले अहिले नै जग्गा भनेर गाउँका सोझा साझा, पहाडका सोझा साझा नागरिकहरूलाई ल्याएर लाखौँ रुपियाँमा जग्गा कारोबार गर्ने गिरोहहरूको केही प्रमाणहरू हामी कहाँ आइपुगेको थियो। हामी ठगियौँ, हामीले न्याय पाउनुपर्छ भनेर यहाँ जाहेरीहरू आएका थिए। त्यो जाहेरी लगेर हामीले जिल्ला प्रहरी कार्यालयमा हामीले दर्ता गरेका थियौँ। प्रहरीले हामीलाई समन्वय गरेको थियो। एकैपटक त्यहाँ गएर डोजर चलाउनुभन्दा पहिला ती माफियाहरू को हुन् तिनको पहिचान गरेर तिनलाई थुन्ने, तिनलाई कारवाही गर्ने प्रक्रियामा जानुपर्छ भनेर मैले यो वास्तवमा यो सार्वजनिक नगरौँ भन्ने कुरा नै थियो सुरक्षा निकायका साथीहरूलाई हाम्रा बिचको कुरा। आज 15 दिन जति भइसकेपछि त्यो चाहिँ मुद्दा दर्ता भइसकेपछि सरकारी वकिल कार्यालयमा गएर पुर्जी माग गर्दा सरकारी वकिल कार्यालयबाट पुर्जी दिन मानिएन। कसको प्रभावमा पर्नुभयो सरकारी वकिल मलाई थाहा छैन। उहाँले बिएलईमा बदमासी गर्ने प्रतिवेदन आएको, त्यो प्रतिवेदनको सदस्य जो यहाँ हुनुहुन्छ बीएल भारती सर यहाँ हुनुहुन्छ, रामप्रसाद चापागाई यहाँ हुनुहुन्छ, उहाँहरूले सिफारिस गरेका व्यक्तिहरूलाई कारवाही गर्नका लागि इलाका प्रहरी कार्यालयमा मुद्दा हामीले जाहेरी जुन दिन प्रतिवेदन सार्वजनिक त्यसको भोलिपल्ट इलाका प्रहरी कार्यालयमा हामीले जाहेरी दिँदै गर्दा सरकारी वकिलका कारणले गर्दा 20 दिनभन्दा बढी उहाँले चाहिँ त्यो जाहेरी दर्ता गर्न दिनुभएन। म आफै पुगेको छु सरकारी वकिल कार्यालयमा, तपाईँका तालाबन्दी गर्छु भन्न पुगेको छु म। र उहाँले उल्टो मलाई धम्क्याउनु भयो। यो मेयरले मलाई यस्तो धम्की दिएको कारणले गर्दा मैले चाहिँ यो मुद्दा दर्ता गर्ने प्रक्रियामा गएँ भनेर मैले सम्बन्धित पक्षलाई जवाब दिन्छु भन्न पनि भ्याउनु भयो। पहिलो चरण उहाँले मलाई कन्भिन्स गर्न खोज्नुभयो, तपाईँ राजनीति गर्ने मान्छे किन बेकार यत्रो साथीहरूसँग दुश्मनी लिइरहनुहुन्छ, भोलि तपाईँ ठुलो सांसद लड्ने होला, फेरि मेयर लड्ने होला, यो नगरेकै राम्रो हुन्थ्यो नि, तपाईँको भोट घट्ने होला भनेर मलाई सम्झाउने कोसिस गर्नुभयो। अर्को कुरा उहाँले मलाई यस्ता जोखिम काम किन गर्नुहुन्छ तपाईँले, यो तरिकाबाट उहाँले कन्भिन्स गर्न खोजिसकेपछि मैले उहाँलाई धेरै कुरा भनिसकेपछि उहाँले अन्तिममा पक्राउ पुर्जी दिनुभयो। पक्राउ पुर्जी दिँदै गर्दा पनि उहाँकै सेटिङबाट अनुमान लगाउन सकिन्छ, खास मान्छे जो पक्राउ गर्नुपर्ने मान्छे तिनलाई भगाइएको छ। यो सरकारी वकिल कार्यालयको बदमासीले गर्दा भएका छन् र त्यसमाथि अलिक कम गल्ती गरेका साथीहरू पक्राउ परेर मलाई लाग्छ 6 जना साथीहरू 10 दिन कोहलपुर प्रहरीको कस्टडीमा बसेर अहिले उहाँले चाहिँ बयान दिएर सायद मलाई लाग्छ धरौटीमा उहाँहरू निस्किनु भएको छ। यसमा हामी निर्ममतापूर्वक लागेका छौँ। सुरुमा हामीलाई यही हलमा आएर सामाजिक सञ्जालबाट यो गरेन त्यो गरेन भन्ने साथीहरू अहिले तुलाभित्र बस्नु भएको छ। केही साथीहरू अनि पक्राउ परेका साथीहरूका परिवार कहाँ गएर है तेरिका तपाईँ हुनुहुन्छ भन्ने थाहा भएको भए त हामी यसरी सामाजिक सञ्जालमा लेख्ने नै थिएनौँ भन्ने अभियन्ता पनि पोल्मै हुनुहुन्छ। कुनै दिन तिनै साथीबाट चाहिँ बोल्न लगाउने गरी हामी अगाडि बढिरहेका छौँ। द्वैत चरित्र निर्गाउने साथीहरू काम गरौँ भन्दै गर्दा अप्ठ्यारो पार्ने साथीहरूको पनि कमी छैन। तथापि केही साथीहरूले निरन्तर खबरदारी गर्नुभयो, एक ठाउँमा उभिनुभयो, दोषीलाई दण्डित हुनैपर्छ भन्नुभयो। हामी त्यो अभियानमा लाग्यौँ। ती साथीहरूका प्रति हाम्रो ठुलो सम्मान पनि छ र हामीले प्रतिवेदनका आधारमा प्रहरीलाई जारी दिइसकेपछि अब के हुन्छ भन्ने कुरा त्यो चाहिँ प्रहरीले र सरकारी वकिलले गर्ने कुरा हो। त्यसपछि हामीसँग त्यो फौजदारी मुद्दा भइसकेपछि स्थानीय सरकार र जनप्रतिनिधिका हातमा हुँदैन। र शान्तिनगरको विषयमा प्रमुख जिल्ला अधिकारी कहाँ पनि कुनै पार्टीका कुनै नेता जानुभएको छ। अब गृह मन्त्रालयमा म 2-3 पटक गएँ, गृहमन्त्रीले मेरो कडा निर्देशन छ भन्नुहुन्छ, फेरि म भर्तार गरेर यहाँ आउँछु, सिडिओ साहबले हामीलाई स्पष्ट निर्देशन छैन भन्नुहुन्छ, फेरि म काठमाडौँ जान्छु। हामीलाई बेकुफ बनाउने काम भएको छ। वर्तमान सरकारको तर्फबाट हामीलाई सहयोग छैन, बाँकी को कोले सहयोग गर्नुभएको छैन तपाईँले मूल्याङ्कन गर्नु, त्यसको हिसाब किताब सबैलाई पाउनु पर्नेवाला छ। तर हाम्रो निरन्तर खबरदारी रहिरहन्छ। यसबाट कुनै पनि केही दिन लम्बिन सक्ला, पूर्ण आचार्यको कार्यकालमा त्यो बस्ती नउठ्ला, होम भण्डारीको पालामा भोलि त्यो बस्ती उठ्न सक्छ, उठ्छ, 100% उठ्छ। कसैले रोकेर पनि रोकिँदैन। सार्वजनिक सम्पत्ति कसैले केही दिन दोहन गरे तापनि आजीवन दोहन गर्न सक्ने स्थिति छैन। त्यसको कारणले अहिले सरकारको तर्फबाट हामीलाई सहयोग छैन। हाम्रा नगर प्रहरीहरू मात्र गएर त्यहाँका बस्ती विस्थापन गर्न सक्ने हैसियत स्थानीय सरकारको छैन, हामी सबैलाई थाहा छ। त्यसको कारणले सरकारको सहयोग छैन आजका मितिसम्म, मैले यति भने। अर्को कुरा यो शिक्षण सिकाइ सहजकर्ताको कुरा गर्नुभएको छ रामप्रसाद सर, महत्त्वपूर्ण कुरा शिक्षासँग सम्बन्धित मात्रै रहेर कुरा उठाउनु भएको छ। वास्तवमा हामी निर्वाचित भएर आयौँ। निर्वाचित भएर आइसकेपछि म आफै पनि विद्यार्थी राजनीति गरेर आएँ। म आफै पनि वास्तवमा एउटा विद्यार्थी नै हो। विश्वविद्यालय स्तरको पढाइ मैले गरिरहेको विद्यार्थी भएको नाताले म विद्यार्थी सङ्गठनमा काम गर्दै गर्दा शिक्षा क्षेत्रमा हुने व्यतिथिका बारेमा म प्रष्ट जानकार थिएँ। तर मलाई त्यो निकायमा म कहिले पुग्न सक्छु र मैले यो व्यतिथिलाई रोक्न सक्छु भन्ने मेरो मनमा पनि लाग्ने गर्थ्यो। संयोग म अहिले नगर प्रमुख भएँ, शिक्षामा सुधार गर्नुपर्छ भनेर हामी लागेको। सुधार गर्ने भनेको शिक्षकलाई नसिहत दिएर, शिक्षकलाई टर्चर दिएर, शिक्षकलाई गाली गरेर कारवाही गरेर मात्र सुधार हुँदैन। त्योभन्दा पूर्व स्थानीय सरकारले आफ्नो दायित्व पुरा गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। एउटा विद्यालयमा गयो, शिक्षक छैन, विषयगत शिक्षकको अभाव छ। विद्यालयमा गयो, शौचालय छैन, पूर्वाधार छैन, मैले अघि भनिसकेँ। अनि हामीले तत्काल गर्न सक्ने भौतिक पूर्वाधारको अवस्था त के थियो, अहिले पनि के छ तपाईँहरू सबैले देख्नु भएको छ। 100%मा 90% साथीहरू योजना माग्न आउँदै गर्दा 90% साथीहरूले विद्यालयको लागि बजेट माग्नुहुन्न। दुःख लाग्छ हामीलाई पनि। के त्यहाँको विद्यालयको प्रहरको मात्रै जिम्मेवारी हो विद्यालय बनाउने? हामी राजनीतिक दलहरूको प्रमुख एजेन्डा बन्न किन सक्दैन? प्रत्येक वडामा विद्यालयहरू छन्। योपालि वडा सिलिङमा आएको बजेट चाहिँ त्यसको 50% रकम हामीले शिक्षामा लगानी गरौँ भनेर हामी किन भन्न सक्दैनौँ?
किनभने हामीले गर्नुपर्छ। हाम्रो दायित्व भनेको स्कुल, सरकारी स्कुल विद्यालयलाई बस सञ्चालन नभएको बस, छोटा बसलाई बनाएर रिपेयर गरेर तिनीहरूलाई
कहाँ के
ठिक छ।
दिने हाम्रो निर्णय हो।
र मेरो अनुरोध के हो भने विद्यालयहरूको स्थिति एकदम विकराल भइसकेपछि हामीले के निर्णय गर्यौँ भने तत्काल हामीले के कुरालाई सम्बोधन गर्न सक्छौँ, दीर्घकालीन रूपमा हामीले के कुरालाई सम्बोधन गर्न सक्छौँ भनिसकेपछि तत्काल हामीले शिक्षक व्यवस्थापन गर्न सक्ने भयो। विकास बजेट काटेर हुन्छ कि एउटा बाटो पिच नगरेर हुन्छ कि हामी शिक्षक व्यवस्थापन गरौँ भन्दै गर्दा अब शिक्षकको व्यवस्थापन गर्दै गर्दा कस्तो समस्या भयो भने अब विद्यालय व्यवस्थापन समितिमा कोटा पठाइदियो भने शिक्षक छनौट कसरी हुन्छ, तपाईँहरूले नै गर्नुहुन्छ, कसरी गर्नुहुन्थ्यो? विज्ञान विषय चाहिएको छ, नेपाली र हेल्थका मात्रै शिक्षक छन् विद्यालयमा, कोटा पठायो, त्यसलाई फेरि व्यवस्थापन समितिको बैठक बस्यो, त्यसलाई सामाजिक विषय विज्ञापन गर्ने भन्यो, विज्ञान गणित र अङ्ग्रेजीका शिक्षकहरू नपाइने समस्या भयो। त्यसमा कारणले हामीले कार्यविधि बनाएर कोहलपुर नगरपालिकाबाट योग्य शिक्षकहरू छनौट गरेर पठाउनुपर्छ भनेर कार्यविधि हामीले बनायौँ। त्यसको संयोजकत्व प्रमुख प्रशासकीय अधिकृतलाई बनायौँ। छनौट चाहिँ हाम्रै बद्री सर, रामप्रसाद सरहरूले गर्नुभएको। अब कस्ता शिक्षक छनौट गर्नुभएको छ उहाँहरूलाई थाहा होला, तर मलाई के विश्वास छ भने अहिले गएका 45 जना शिक्षकहरू एकदमै योग्य हुनुहुन्छ। उहाँहरूमा अहिलेसम्म त्यति धेरै मैले कम्प्लेन आएको मैले पाएको छैन। त्यो भएको कारणले त्यो छनौट प्रक्रिया पनि ठिक थियो। तथापि हामीले एकैपटक उहाँहरूलाई फुल स्केल दिन सक्ने अवस्था भएन। त्यसका निम्ति हामीले धेरै समस्या भयो र हामीले पार्ट टाइम शिक्षा, एक पार्ट टाइम शिक्षाका रूपमा एक अर्को कुरा के हो भने अहिले बजारमा जनशक्तिको ठुलो अभाव छ। गणित र विज्ञानका शिक्षकहरू पाइँदैन। गणित र विज्ञानका शिक्षकहरू त्यो पनि फेरि सरकारले लाइसेन्स भएको भन्छ, फेरि नगर अनुदान भन्न बित्तिकै लाइसेन्स भएको शिक्षकलाई राख्नुपर्छ। हामीले लाइसेन्स नभएका पनि लेखा, गणित र विज्ञानका शिक्षकलाई पार्ट टाइम टिचरका रूपमा चाहिँ नि विद्यालयमा पठाउने नीति लिएर त्यो बनाएका छौँ र आशा गरौँ हाम्रो आर्थिक स्थिति मजबुत हुँदै जाओस्, सङ्घीय सरकारले दिने हाम्रा अनुदानहरू नकटुन् र हामीले हाम्रो कार्यकालभित्रै ती सबै शिक्षकहरूलाई एकरूपता ल्याउने गरी, शिक्षकहरूलाई एकरूपता ल्याउने गरी उहाँको तलब व्यवस्थापन गर्ने कुरामा हामी अगाडि बढ्नेछौँ। यो पटक मात्रै पनि हामी केही प्रतिशत भए पनि उहाँहरूलाई बजेट बढाउने गरी कार्यक्रम बनाउँदैछौँ। उहाँहरूलाई फुल टाइम विद्यालयमा राख्ने, कमसेकम 5 पिरियड पढाउन सक्ने वातावरण निर्माण गर्ने र उहाँहरूमा केही प्रतिशत बजेट 10-15% बजेट भए पनि हामीले बढाउने गरी कार्यक्रम गराउन मैले शिक्षा शाखालाई भनेको छु। र आगामी दिन कर्मसङ्घ, शिक्षक महासङ्घ, शिक्षक सङ्घ लगायत विभिन्न पेसागत घटकका साथीहरूका बीचको समन्वयका आधारमा शिक्षकहरूलाई विभेद रहित बनाउने गरी हामी अगाडि बढ्नेछौँ। नमुना विद्यालयको कुरा आएको छ। नमुना विद्यालयमा हामीले सुरुवात गरेको यो कार्यक्रम गत वर्ष नै गर्न खोजेका थियौँ, कारणवश हुन सकेन। योपालि हामीले कस्तो प्रभाव देखिन सक्छ त, अलिकति कुनै विद्यालयलाई रोल मोडल विद्यालय बनाएर कसरी जान सक्छौँ त भनेर कार्यक्रम बनाएका हौँ। सृजना बाल प्रावि र तपाईँको शिवशक्तिलाई छनौट गरेका हौँ। अहिले बिएलईको रिजल्टले पनि शिवशक्तिको अलिकति हामीले आशा गर्ने खालको, सन्तुष्ट त हामी छैनौँ सामुदायिक विद्यालयको रिजल्टबाट, तर आशा गर्न लायकको रिजल्ट त्यहाँबाट निस्केको छ र यसलाई सम्भव भयो भने बजेट बढाउने अथवा यसलाई पूर्वाधारतर्फ हामीले भनेका छैनौँ। यसलाई केवल खेलकुदको शिक्षाको गुणस्तरका निमित्त पूर्वाधारमा लगानी नगरिकन अन्य शैक्षिक सामग्रीहरू र विद्यार्थी।
समितिको संयोजक रहने भएको कारणले गर्दा यो विषयमा म थोरै प्रश्न पार्न चाहन्छु। कोहलपुर नगरपालिकामा हामीले मासिक 4 दिन बजार अनुगमन जाने भनेर हामीले निर्णय गरेका छौँ र सोही अनुरूप हामी बजार अनुगमनमा पनि गइरहेका छौँ। मैले विगतका कार्यक्रमहरूमा पनि भन्ने गरेको छु, कोहलपुर नगरपालिकामा छुट्टै बजार अनुगमन समितिको लागि छुट्टै कर्मचारीको व्यवस्थापन गरिएको छैन। हामी प्रत्येक दिन बजार अनुगमनमा जान सक्ने हामीसँग जनशक्ति छैन। त्यो भएको कारणले गर्दाखेरि उपभोक्ता पनि आफै सचेत हुन जरुरी छ र यस्ता समस्याहरू आएको खण्डमा हामीलाई कम्तीमा जानकारी गराइदिनु भयो भने हामीले जुन खाद्य गुणस्तरको विषयमा हामीले अनुगमन गरिरहेका छौँ, हामीले कुनै पनि गुणस्तरहीन वस्तु कसैले पनि व्यवसायीहरूले त्यसरी बिक्री वितरण गरेको छ अथवा आवश्यक रेटभन्दा बढी त्यसरी बिक्री वितरण गरिरहेको छ भने तिनीहरूलाई अनुगमन गरेर कारवाही पनि गरेका छौँ। केही विषयमा चाहिँ हाम्रो ध्यान त्यतातिर गएको थिएन। हजुरले दिएको सुझावलाई आगामी दिनमा बजार अनुगमन समितिले यसलाई पनि हामी ख्याल गरेर अगाडि बढ्नेछौँ। म यो कुरा राख्न चाहन्छु र सँगसँगै एलबी सरले नै खेलकुदको विषयमा, विशेष गरी उपमेयर कपको विषयमा आज त यहाँ उठाउनु भएन प्रश्न, मलाई उठाउनुहुन्छ जस्तो लागेको थियो। उहाँको बोलीले, उहाँको लेखले पक्कै पनि केही न केही असर अथवा त्यसले चाहिँ केही तरङ्ग अवश्य पनि ल्याउँछ। उहाँ जतिको खेल प्रेमी अथवा खेल क्षेत्रमा यति ठुलो योगदान दिएको व्यक्तिले जसरी सामाजिक सञ्जालमा हामीसँग बिना कुनै सम्पर्क नै नगरिकन जुन उपमेयर कपमा अनियमितता भयो, भ्रष्टाचार भयो भन्ने कुरा गर्नुभएको छ, यस कुराप्रति हामी अत्यन्त दुखित पनि छौँ र विशेष गरी उपप्रमुख क्रिकेट प्रतियोगिता भनेर जोडिसकेपछि सर्वसाधारणको बुझाइमा के हुँदो रहेछ भने मेयरसँग जोडेको कुरामा अनियमितता भयो भने मेयरले पो भ्रष्टाचार गरेको हो कि अथवा उपमेयरसँग जोडेको कुरामा उपमेयर क्रिकेट प्रतियोगितामा भ्रष्टाचार अनियमितता भयो भने त्यो कहीँ कतै उपमेयरले पो भ्रष्टाचार गरेको कि हो कि भन्ने खालको एक दुईटा कुराहरू हामीसँग पनि आएको छ। तर यो पक्कै पनि होइन। कोहलपुर कार्यक्रममा हामीले नगरपालिकाभित्र वर्षमा नीति कार्यक्रम बनाउँछौँ, त्यसका लागि बजेट विनियोजन गर्छौँ र सम्बन्धित शाखालाई त्यो बजेट आफू अनुकूल अथवा कार्यक्रम अनुसार त्यो बजेट परिचालन गर्ने हामीले अधिकार पनि प्रत्यार्जन गरेका हुन्छौँ। जस अनुरूप जस्तो खेलकुदका कार्यक्रमहरू खेलकुद विकास समिति, शिक्षा शाखाले त्यसलाई कसरी गर्ने हो त्यो अगाडि कार्यक्रमहरू सञ्चालन गरेको हुन्छ। र उपप्रमुख क्रिकेट प्रतियोगिताको विषयमा म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। केही कुराहरू प्रमुख प्रशासकीय अधिकृतले ज्यूले पनि प्रश्न पार्नु भएको छ। यसमा के थियो भने हामीले यो वर्ष उपमेयर क्रिकेट प्रतियोगिताका लागि 7 लाख बजेट विनियोजन गरेका थियौँ र 2 लाख चाहिँ हामीले सुरुमै गत वर्ष एलबी सरकै सुझाव अनुसार जुन चाहिँ हाम्रा प्रत्येक विद्यालयमा एकदमै क्षमतावान धेरै सम्भावना बोकेका खेलाडु बहिनीहरू छन्, उनीहरूको लागि खेल सामग्री वितरण गर्न सकियो भने उनीहरूलाई थप मद्दत पुग्छ अझ उत्कृष्ट खेल प्रदर्शनी गर्नको लागि भनेर गत वर्ष उहाँले सुझाव दिए अनुसार नै हामीले यो वर्ष 2 लाखको सुरुमै हामीले नगरपालिकाबाटै त्यो बजेट 2 रुपियाँ विनियोजन गरेर हामीले प्रत्येक विद्यालयमा गएर खेल सामग्री त्यो बजेटले जतिवटा विद्यालयमा भ्यायो हामीले त्यो पनि सूचना मार्फत प्रतिस्पर्धामा त्यो सामग्री खरिद गरेर विद्यालयमा हामीले त्यो खेलकुद सामग्री पुर्याएका थियौँ र पछि 5 लाख रुपियाँ बजेट बचिसकेपछि खेलकुद विकास समितिले प्रस्तावना पेश गर्नुभयो र सुरुमै उहाँले चाहिँ यो 5 लाख रुपियाँले यो खेल सम्पन्न गर्न सकिँदैन भन्ने कुरा आएको थियो र यो चाहिँ हाम्रो वार्षिक क्यालेन्डरकै कार्यक्रम भएको कारणले गर्दाखेरि तपाईँले कार्यक्रम सञ्चालन गर्नुहोस्, यसले चाहिँ बजेटको अभाव भयो भने हामीले चाहिँ कार्यपालिकाबाट निर्णय गरेर बजेट व्यवस्थापन गर्छौँ भनिसकेपछि यो खेलकुद सञ्चालन भएको थियो र सबै कुरा सबैजना यो कुरामा के प्रश्न हुन जरुरी छ भने अहिले कसरी खर्च बढ्यो भन्ने विषयमा जस्तो गत वर्ष हामीले यो खेलका लागि 3 लाख बजेट छुट्याएका थियौँ र पछि अपुग भनेर 80-90 हजार रुपियाँ फेरि थप गरेका थियौँ। त्यसमध्ये गत वर्ष 9वटा स्कुल सहभागी भएको थियो र अहिले त्यसको ठ्याक्कै दोब्बर 9 दुना 18वटा स्कुल सहभागी भएको थियो। त्यसका लागि गत वर्ष 7 दिन खेल सञ्चालन भएको थियो भने यो वर्ष 2 दिन पानी परेको थियो र त्यो पानी पर्दाको दिन पनि जुन प्रशिक्षकको त्यो सेवा सुविधाहरू विभिन्न कुराहरू दिनुपर्छ भनेर मैले अहिले पछि बुझ्दै गर्दाखेरि खेलकुद संयोजकज्यूले यो कुरा भन्नुभएको छ र अहिले यस वर्ष 11 दिन खेलकुद सञ्चालन भएको थियो। यो सँगसँगै हामीले प्रत्येक विद्यालयमा कोचको पनि व्यवस्था गरेका थियौँ। एक हप्ता 10 दिन 15 दिन अगाडि प्रत्येक विद्यालयमा कोचको पनि हामीले कोचहरू खटाएका थियौँ। यस कारणले गर्दाखेरि यो खर्च बढेको हुन सक्छ र हामी कहाँ खेलकुद सम्पन्न भइसकेपछि कार्यपालिकामा खेलकुद विकास समिति संयोजकज्यूले यति खर्च अपुग भयो भनेर आइसकेपछि मेयर साहब हामी प्रमुख प्रशासकीय अधिकृतज्यू बसेर यो खर्च के छ त भन्दा सरले कतै ओभरल्याप भएको छ कि म्याडम एकचोटि यसलाई चाहिँ अध्ययन गर्नुपर्छ भन्ने कुरा आइसकेपछि हामीले कार्यपालिकाबाटै हामीले आन्तरिक छानबिन समिति, सामाजिक विकास समिति संयोजक ईश्वरी प्रसाद विकेको संयोजकत्वमा उहाँलाई चाहिँ जिम्मा दिएर त्यसमा चाहिँ शिक्षा शाखा प्रमुख र एकजना अर्को को थियो मलाई त्यो याद भएन, 3जनाको समिति गठन गर्नुहोस्, यो आवश्यक खर्च हो भने, किनभने आर्थिक विकास खेलकुद विकास समितिले पनि आफ्नो घरबाट पैसा लाएर त कसरी पनि कार्यक्रम गर्ने कुरा हुँदैन, यो जायज खर्च हो भने हामीले उपलब्ध गराउनुपर्छ भनेर 3 महिना अगाडि त्यो समिति हामीले बनाइदिएका थियौँ र अस्ति मात्रै बसेको कार्यपालिकाको बैठकमा ईश्वरी दाइले नै यो खर्च जायज खर्च हो र यसमा चाहिँ कहीँ कतै पनि अनियमितता भएको देखिँदैन भनिसकेपछि हामीले अहिले निर्णय मात्रै गरेका हौँ। त्यस कारणले म सम्पूर्णलाई के भन्न चाहन्छु भने यस्ता कुराहरू अझ सामाजिक व्यक्तित्वहरू जसले चाहिँ आफ्नो समाजमा आफ्नो छुट्टै प्रभाव छ, उहाँहरूले यी कुराहरू सत्य तथ्य के हो त, सूचनाको हक पनि तपाईँहरूलाई पक्कै पनि त्यो सुविधा छ। त्यस कारणले सूचनाको हक लिएर के कसरी भइरहेको रहेछ अथवा हामीसँग प्रत्यक्ष सम्पर्कमा आउनुभयो भने यसरी यसरी भएको भनेर हामीले प्रश्न पार्न सक्छौँ। त्यसमा पनि चित्त बुझेन भने छानबिन गर्ने अधिकार तपाईँहरूलाई पनि छ। यस विषयमा प्रश्न बुझेर के छ लेखासँग गएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यस कारणले यो विषयमा पनि म सबैलाई प्रश्न हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। हामीले यसरी भुक्तानी दिने निर्णय गरेको अझसम्म पनि हामीले भुक्तानी दिएका छैनौँ र त्यो उपमेयरले मात्रै अथवा मेयरले मात्रै निर्णय गरेर गरेको कुरा पनि होइन, कार्यपालिकाले निर्णय गरेको कुरा हो। म यो कुरा भन्न चाहेँ। र युवा सञ्जालको भाइ बहिनीहरूले जुन किशोरी सञ्जाल र युवा सञ्जाल गठन भएको छ त्यो पनि जेठमा आएर भयो भन्नुभयो। मैले विगतमा तपाईँहरूलाई गठन गर्दा पनि यो कुरा प्रश्न राखेको छु। हामीभन्दा अघिल्लो जनप्रतिनिधिहरूले किशोरी र बाल क्लबहरू गठन गर्नु भएको थियो र यो वर्ष पनि बाल क्लब हाम्रो सम्पर्कमा आइरहेको थियो। हामीले विभिन्न कार्यक्रमहरू गरेका छौँ बाल क्लबसँग समन्वय गरेर र विशेष गरी युवा क्लबले पनि विभिन्न कार्यक्रमहरू गरिरहेको छ र किशोरी सञ्जालका बहिनीहरूसँग हामीले पटक पटक सम्पर्क गर्दाखेरि पनि उहाँ हाम्रो सम्पर्कमा नआइसकेपछि अब किशोरी क्लब पनि गठन गर्नुपर्छ भनेर हामीले यो वर्ष ढिलै भए पनि किशोरी क्लब सञ्चालन हामीले गठन गरेका छौँ र आगामी दिनमा तपाईँहरूका लागि अस्ति मात्रै पनि तपाईँहरूले बजेटको लागि प्रस्तावना पेश गर्नु भएको छ। हाम्रो त्यस विषयमा छलफल हुन बाँकी नै छ। त्यस कारणले तपाईँहरूले प्रश्न यो कुरा हामीले पटक पटक भनेर बसिरहेका छौँ। तपाईँहरूले बरु आगामी दिनमा हामीलाई आवश्यकता पर्ने बजेट विनियोजन गरिदिनु भयो भन्दा चाहिँ ठिकै हो, तर तपाईँहरूले नै प्रश्न गर्दा चाहिँ यो त्यति राम्रो भएन, चित्त बुझ्नु भएन। किनभने यो विषयमा पहिला पनि कुरा उठिसकेको छ र हामीले प्रश्न पनि पारिसकेका छौँ। सकेपछि अहिले हामीले केही नभए महिनामा 8-10 हजार कमाउन सक्ने भएका छौँ भनेर उहाँहरूले भन्नुभयो। त्यहाँ एकल महिला पनि हुनुहुन्थ्यो, महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो, मजाले अगाडि माइकमा गएर अगाडि बोलिरहनु भएको थियो। त्यस कारणले यस्ता तालिमहरूले विशेष गरी पछाडि परेका वर्गहरू, लक्षित वर्ग, महिला दिदीबहिनीहरू, दलित वर्गहरूलाई चाहिँ उहाँहरूको सिप विकास सँगसँगै उहाँहरूको क्षमता पनि अभिवृद्धि गरेको हामीले महसुस गरेका छौँ। त्यस कारणले हामीले फेरि अब यो वर्ष धेरै सिलाइ कटाइका तालिमहरू नगर स्तरबाट पनि सञ्चालन भयो, वडामा पनि हामीले सञ्चालन गऱ्यौँ। अब चाहिँ फेरि बेसिक, अब सिलाइ कटाइमा एक आध वडामा बाहेक सबै वडामा अब बेसिकको आवश्यकता छैन भनेर यो वर्ष हामीले जुन सिप सिकेकाहरूलाई एडभान्स तालिम मात्रै सञ्चालन गर्ने भनेर हामीले नगर स्तरबाट पनि त्यो नीति कार्यक्रमहरू ल्याउँदैछौँ। त्यस कारणले आशा गरौँ हिजोको दिनमा जसरी सिप विकासका तालिमहरू भनेर, नेतृत्व व्यक्तित्व तालिमहरू भनेर खालि तालिममा मात्रै सीमित हुन्थ्यो, अब हामीले त्यसको प्रतिफल खोजिरहेका छौँ। आज अब आउने वर्षहरूमा त्यसको प्रतिफल पनि हामी देख्नेछौँ। त्यस कारणले म यो कुरामा अब धेरै यो एउटै तालिम भयो एउटै तालिम भयो भन्नुभन्दा पनि यो आवश्यकता हो र।